संसदीय इतिहासमा पहिलो पटक सांसदहरुको भिडियो प्रोफाइल सार्वजनिक गरिएको छ। संघीय संसदका सम्माननीय तथा माननीय सदस्यहरूको भिडियो प्रोफाइल सोमबार सार्वजनिक भएको हो। 61औं संसद दिवसको अवसरमा सिंहदरबार स्थित कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभाहलमा आयोजित कार्यक्रममा संसद सचिवालयले तयार पारेको भिडियो प्रोफाइल सार्वजनिक गरिएको हो। समारोहलाई सम्बोधन गर्दै सभामुख कृष्णबहादुर महराले सरकारको सबै प्रणालीलाई पेपरलेस गरी डिजिटलाइज बनाउने अभियान अन्तर्गत नै सांसदहरूको भिडियो प्रोफाइल तयार पारिएर सार्वजनिक गरिएको बताउनुभयो।
त्यस्तो होइन, हामीले घर घरमा लाने, वहीँ आफ्नो निजी प्रयोग गर्ने भन्ने उद्देश्यमा होइन, टेबलमा राख्ने, संसदीय काममा उपयोग गर्ने भने अहिले क्याबिनेटले वास्तवमा सबै मन्त्रीहरूले टेबलमै लान्छ, त्यो उद्देश्यमा रहोस् सबै। अब
समारोहलाई सम्बोधन गर्दै उपसभामुख शिवमाया तुम्बाहाम्फेले संसदीय इतिहासमा पहिलो पटक सांसदहरूको भिडियो प्रोफाइल बनेको भन्दै खुसी व्यक्त गर्नुभयो।
बिर्सिन्छौँ र हामीले गरेको काम इतिहासमै लिपिबद्ध गर्ने गरी, दस्तावेजीकरण गर्ने गरी कुनै काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो संघीय संसदका माननीय सदस्यहरूको भिडियोग्राफी प्रोफाइल बनाउनुपर्छ भनेर हामी अगाडि बढ्यौँ। संसदीय अभ्यासमा संसदको इतिहास।
यता राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले जनताको आस्थाको केन्द्र संसद बाहेक अर्को होइन भन्ने प्रमाणित गर्न सक्नुपर्ने उल्लेख गर्नुभयो।
सबै माननीय सदस्यहरू, खास गरी नेपाल सरकार, संसद सचिवालयका कर्मचारी र तपाईँ हामी सबैको समान जिम्मेवारी छ। हामी सबै सतर्क भयौँ, सचेत भयौँ यसको गरिमा बढाउनको लागि, यसलाई प्रभावकारी बनाउनको लागि र जनताका जुनसुकै समस्या।
संघीय संसद सचिवालयले तयार पारेको सांसदहरूको भिडियो प्रोफाइल संसद दिवसको सन्दर्भ पारेर सार्वजनिकीकरण गरिएको हो।